के को तयारी हुँदैछ?
तरकारी फर्सीको मुन्टा केलाउँला, फर्सीको मुन्टा केलाउँला,
हजुर, फर्सीको मुन्टाको तरकारी अहिले लागि बेलुकालाई हो?
केलाएर बेलुकालाई
बेलुकालाई तयारी गर्दै बेलुकालाई केलाएर राख्ने तरकारी।
केलाएर राख्ने।
ल ल ल, फर्सीको मुन्टा खाने आज
आज फर्सीको मुन्टा खाने
मिठो हुन्छ जे होस् फर्सीको मुन्टा।
मिठो हुन्छ।
कलश माझेर ल्याएको टल्क्या छ।
माझे टर्कै ल्याए,
ल ल, खै खै टल्क्या, टिलिक्क यस्तो दुइटा हातले टिलिक्क।
टिलिक्क टर्को आएन हेर्नु।
ल ल, ठिक छ। ल, फुल हालौँ, फुल।
यसलाई चाहिँ हाल्नु।
ल फुल भयो, अर्कोलाई पनि फुल मजाले झप्प। आँप खाइ हुँदैछ, फलफुलको टाइम भयो। के के छ त? आँप केरा।
आँप र केरा छ।
ल ल, ठिकै छ, फलफुलको टाइम
फलफुल टाइम।
मिठो छ नि। पानी आयो, पानी पानी आयो। अब आजको मौसम यस्तो छ, पानी आउँदैछ। के को तयारी? खाजा खाने तयारी हुँदैछ।
अब खाजा खाने चिउरा भुजिया ब्ल्याक टी,
आज खाजा के खाने हो? चिउरा भुजिया, चिउरा भुजा र black tea.
चिउरा भुजिया ब्ल्याक टी, black tea
Black tea बनाउनलाई यहाँ रेडी।
रेडी छ। अब पानी तात्दैछ, पानी उम्लिँदैछ।
भनेपछि अब के चिउरा र भुजिया, पानी कालो चिया र चिउरा भुजिया। अलिकति अचार पनि खानु पर्ला,
अचार कति खाने बिहानै
खानुपर्छ अलि। तपाईँ मलाई त थोरै हाल्नु, धेरै नहाल्नु।
हो।
चिउरा भुजा आजको खाजा। अनि दालमोट नि छ क्यारे नि त, छैन कि सक्यो?
के हो चिप्स छ, दालमोट छ।
दालमोट चिप्स, ए त्यही भएर अलिकति दालमोट चिप्स छ। अनि बाबुलाई चाहिँ के छ त खाजा?
बाबुलाई नि अब बिस्कुट सिस्कुट के खान्छ सोधौँ न,
त्यही भने के खाने हो अब आएपछि लुरमलाई सुनाएपछि।
आएपछि थाहा हुन्छ,
पानी यस्तो मजाले परिरहेछ, यो क्यामेराले चाहिँ अब राम्रो देखिँदैन, हाम्रो क्यामेरा यस्तै छ, अलिअलि परेको चाहिँ छ, यस्तै छ क्यामेरा। चिप्स हालेर अनि फेरि दालमोट अलिकति अलिकति अचार हालौँ।
भइहाल्यो।
अब यस्तै छ आजको खाजा हाम्रो, दालमोट, चिउरा, भुजिया, के अरे यो चिप्स, आलु चिप्स, कालो चिया। अनि त्यसपछि अब अचार पनि अलिकति हालौँ हुन्छ।
चिया बनाऊ है।
हाम्रो ब्ल्याक टी बन्दैछ, ब्ल्याक टी अब बनेको भयो अनि हाम्रो खाजाको सुरु हुन्छ।
कफी सकिहाल्यो।
हाम्रो ब्ल्याक टी तयार हुँदैछ, ब्ल्याक टी चिया यो। आजको हाम्रो खाजा चाहिँ समग्रमा यही हो। आजको हाम्रो खाजा अब यही हो, खानालाई सुरु हुँदैछ। मिठो छ चिउरा, दालमोट, चिप्स, अचार, चिया सिया सबै कुरा मिठो छ।
मिठो छ।
ल
के खान्छ?
मिठो मानेर खानुपर्छ। अब यस्तै छ होइन त, यस्तो अब चिप्स यस्तो छ, कराक्क टोक्यो, मिठो। अहिले नै केलाउनु ला, ए केलाउनु ला, पखाल्नु लाग्यो, अहिले नै पखालेर राख्ने
पखाल्नु पखालेर राख्ने
सजिलो हुन्छ नि यहाँदेखि। आलु नि हाल्ने होइन?
आलु नै हाल्ने, हाल्ने हाल्ने हो।
हजुर आलु, त्यही त। त्यो चामल निकाल्नु लाग्यो, कति छ र सकिनु लाग्यो?
सामान निकाल्ला।
कति छ चामल?
अब सकिन लाग्यो, अलिकति छ, 3-4 दिनलाई पुग्ला।
हजुर 3-4 दिन लाग्यो, फेरि ल्याउनु बेला भएछ नि। तरकारीहरू चाहिँ के के तयार भयो त?
करेला यो अहिले पछि काट्नुपर्छ, आधी बनाएको पुगेको छ भनेर।
करेला, करेला अनि
यो आलु रेडी बनाएको करेला र मुन्टालाई यो मुन्टा
आलु अनि उता फर्सीको मुन्टा। यो यसो बेलुका टक्क पकाउन सजिलो भयो नि,
सजिलो पनि भयो, अब चाँडै पनि भयो।
चाँडै नि हुन्छ, सजिलो नि हुन्छ। ए आइयो स्कुलबाट?
आइयो आइयो
हजुर आइयो। खाजा त खाएको छैन होला, अब खानुपर्छ।
थाहा छैन। हजुर हुन्छ,
हुन्छ अब खाने। अब
हस्। खाजा आयो है, तातो ल आइसक्यो ल, आइसक्यो।
खाजा आयो, ल खाजा आयो, तातो तातो रोटी तरकारी आयो, ल खाजा आयो।
उतै सारे भइहाल्यो नि टेबल, सोफामै सारे मिलिहाल्छ नि।
अँ, त्यही सार्दिन्छु।
हो त्यसरी। ल खाउँ आजको रोटी तरकारी हुन्छ नि खाजा, मिठो हुन्छ नि होइन?
हुन्छ। मिठो हुन्छ।
त्यही त। ल खाउँ बिस्तारै खाउँ रोटी तरकारी, बिस्तारै खाउँ, तातो हुन्छ बिस्तारै खाऊँ न, सेलाउँछ नि बिस्तारै खाउँ न।
तातो छ, तातो छ, बिस्तारै सेलाउँदैछु नि त एकछिन। एकछिन सेलाउँदैछु। तातो तातो किन खानु?
मिठो छ हजुर?
मिठो छ, मिठो छ।
मिठो छ। ल खाऊँ ल खाऊँ, खाजा बिस्तारै खाऊँ न, एकछिन सेलाउँछ नि, तातो त किन खानु त नि, सेलाउँछ अनिखेरि खाने नि बिस्तारै बिस्तारै। ए अब त सेलायो होला। के गेडागुडीको रस,
हजुर
माथि मसुरा तरकारी पनि छ खाने हो, अर्को तरकारी पनि छ क्या,
हो। ए
अर्को आलु मसुरा पनि छ खाने। ल म मलाई लिएर आइदिनु भन्छ है त, लिएर आइदिन्छु भन्छ। अर्को छ आलु मसुराको पनि छ, यो नि खाँदै गरौँ होइन।
ल खाजा।
त्यो आलु मसुराको पनि ल्याइदिएको, आलु मसुराको तरकारी के हो।
अँ, आलु मसुरा पनि छ नि त। आलु मसुरा तरकारी रोटीसँग चोपेर खाने नि त, मिठो हुन्छ नि त है।
अन्त आलु मसुराको पनि भयो नि त, रोटीसँग चोपेर खाने हुन्छ नि, अब मिठो हुन्छ। ल खाऊँ ल बिस्तारै,
मिठो छ। ल
ल खानु ममन खानु ल।
ल
मिठो छ नि छोरा?
मिठो छ।
मिठो छ। आज खाजा अब यस्तै त हो नि, आलु मसुराको तरकारी यस्तै हो, खायौँ पर्छ मजाले गम गम लगाएर खाऊँ होइन त।
मिठो।
हो।
के हुँदैछ आमा छोराको होमवर्क?
भन्नु
होमवर्क हुँदैछ। ल ल गरौँ गरौँ बिस्तारै गरौँ, आराम गरी गरी गरौँ, एउटा सकिन्छ आराम गरी फ्रेस हुँदै गर्नुपर्छ।
हजुर।
सबैलाई समान व्यवहार गर्ने।
अय्यो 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 मामा माम पकाउन, अय्यो ल ल अय्यो अब माम पकाउन सुरु होइन त, अब भात पकाउन सुरु।
आइयो आइयो। हजुर
अब तरकारीहरू सबै रेडी छँदैछ, यो पकाउन मात्रै बाँकी हो।
हजुर हजुर के पकायो?
आज अब फर्सीको मुन्टा
फर्सीको मुन्टामा झोल
ग्रेभी, आलु करेला फ्राई। अलिकति साँच्चै ऊ बनाउनु भने नि त मामु, आलु फ्राई गरेर त्यो तारेर खाऊँ न अलिकति,
अचार।
हुन्छ,
दुई चारवटा आलु पखाल्नु त अनि फ्राई गरेर अनि खाऊँ त ल।
पूजा पसल।
यो आलुलाई चाहिँ ठ्याक्क फ्रेन्च फ्राई जस्तो बनाएर क्या, फ्रेन्च फ्राई जस्तो बनाएर मसलाहरू मोलेर होइन त्यसरी खाने क्या, बुझ्नु नि बाबु?
हजुर,
हजुर।
आलु चाहिँ ठ्याक्क फ्रेन्च फ्राई टाइपको बनाएर खाने।
आलु छुट्टै करेला छुट्टै, आलु छुट्टै करेला।
हजुर होइन होइन, त्यो खानाको लागि होइन, अहिले एकछिन खाजा चाहिँ खाजा जस्तै खाने थियो।
अनि त्यसपछि आलु करेला सँगै भुट्ने
आलु करेला त अहिले माम खानालाई भुट्ने हो, यो चाहिँ तरकारीको लागि।
तरकारीको लागि।
यो चाहिँ अहिले यसो तेलमा टक्क फ्राई गरेर खाउँ भनेर। पुग्छ त।
पुग्छ।
अन्त आलु फ्रेन्च फ्राई जस्तो बनाएर खाने हो नि त। अलिअलि बोइल गरेर यसो गरेर अब यहाँ सर्लक्क तेलमा चर्र फ्राई गर्नुपर्छ।
हजुर। अनि भुटेको आलु।
हाम्रो यसरी फ्राई गरेर खानालाई पाक्दैछ बिस्तारै बिस्तारै।
हजुर।
अब यस्तो आलुलाई हामी यसरी काटेर यसरी फ्राई गरेर अब यसरी पाकेर अब खाना चाहिँ अब एकछिनमा यसरी खानुपर्छ होइन त,
अचारमा थोपेर मिठो गरी।
खानुपर्छ। मिठो छ,
Delicious.
Yummy हो, एम्मी एम्मी मिठो।
धेरै मिठो, धेरै मिठो,
हजुर छोरा, धेरै मिठो। ल खाऊँ ल, मिठो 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 हो, साह्रै मिठो।
मिठो होइन मिठो।
ल खाऊँ खाऊँ ल। ल छोरा, पापड पनि आयो त होइन?
हजुर। पापड। हजुर
आज त फ्राई कति खाइयो है।
हजुर।
ल यता पापड, यता आलु है।
आज फ्राई नै फ्राई। हजुर
आज त मिठो पाराले खाइयो।
हजुर
अझ छ नि यहाँ बाँकी छ कि खाइयो। यता पापड धेरै खाइयो।
हजुर।
मिठो भयो नि मामुलाई?
मिठो भयो।
एकदम मलाई मिठो भयो, मिठो।
है मिठो भयो। अर्कै तरकारी हेरौँ ल, फर्सीको मुन्टा आलु।
तरकारी हेर्न अब।
ल ल तरकारी हेरौँ अनि फेरि बिस्तारै माम खानुपर्छ। अब के पापडमा
हजुर।
माम खाने बेला भयो, अब माम खाने बेला भयो। अब पापड अचार है खायो।
कति मिठो है, कति मिठो, कति मिठो।
हजुर के अरे सानो कति मिठो भयो। ल बिस्तारै खाउँ। तरकारी आयो, अब माम पनि खाने। तातो तातो छ त,
तातो छ भर्खर निकाल्यो।
भर्खर तातो तातो छ। मलाई नि हाल्दै हुन्छ चाहिँदैन कचौरा
हेरेँ बाहिर छ कि भनेर हुन्छ।
यहीँ हुन्छ। यहाँ चलाउँछ पनि। सुरु भयो छोरा माम खाना।
हजुर।
फर्सीको मुन्टाको र आलुको रस अचार माम होइन। यस्तो छ, मिठो छ नि? मिठो छ? मिठो छ माम? हजुर मिठो छ। ल खाऊँ ल खाऊँ। म चाहिँ एकछिन सेलाउँछु नि फेरि, तातो तातो होइन, तातो तातो अलिअलि हुन्छ।
हालै सेलाइहाल्छ।
एकछिन सेलाएपछि खाँदा ठिकै हुन्छ।
पापड निकालेको
खाऊ खाऊ निकाल्दै पापड त्यहाँबाट निकाल्दै खाऊ, बिस्तारै खाऊ।
पापड त
थालोले अगाडि सारेर, अलि अगाडि सारेर अनि ट्याक्क पोखिँदैन है त। ल यो भ्लगलाई अब यहीँबाट एन्ड गरेँ। ल by,
Bye, see you tomorrow in the next vlog. Good night.
Good night. ल good night, good night, good evening, good evening भयो। ल ल।